स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले इन्डिसेसको बारेमा कुरा गरिरहेका थियौँ। इन्डिसेसको रुलहरू थोरै हामीहरूको 5-7वटा रुलहरू थियो, त्यो रुलहरू डिस्कस गऱ्यौँ हामीहरूले अनि क्वेसनहरूलाई पनि डिस्कस गऱ्यौँ। त्यो रुलहरू क्वेसनहरूमा कसरी एप्लाई भइरहेको छ त्यो पनि हेऱ्यौँ। हामीहरू आज पनि इन्डिसेसको क्वेसनहरू हेर्नेछौँ। जस्तै फर्स्ट क्वेसन, एउटा सिम्पल क्वेसन लिउँ है पहिले। जस्तै 3 to the power n plus 1 minus 3 to the power n upon हामीहरूसँग छ 3 to the power n plus 1 n plus 1 minus 3 to the power n plus 1 3 to the power n plus 2 n plus 2 minus 3 to the power n plus 1। हामीहरूले अब यो क्वेसनमा फर्स्ट काम हामीहरूले गर्ने भनेको 3 to the power n into 3 to the power 1 minus 3 to the power n upon 3 to the power n into 3 to the power 2 minus 3 to the power n into 3 to the power 1। हामीहरूले यो सबै के गर्दैछौँ त, पावरहरूलाई छुट्याएर अलग अलग इन्डिभिजुअल्ली पावर डिभाइड गरेका छौँ। र न्युमिरेटरबाट हामीहरूले कमन लिन सक्छौँ 3 to the power n, बाँकी रहन्छ हाम्रो 3 minus 1। र त्यसै गरी डिनोमिनेटरबाट पनि 3 to the power n common लिन सक्छौँ, 3 to the power 3 square minus 3 बस्ने भयो। Then हामीहरूको 3 र 3, 3 to the power n 3 to the power n cancel out, हामीहरूको न्युमिरेटरमा बस्ने भयो 2 र त्यसै गरी डिनोमिनेटरमा हुने भयो हामीहरूको 9 minus 3, 9 minus 3 भनेको हामीहरूको हुने भयो 2 by 6, 2 1 जा 2, 2 3 जा 6, 1 by 3 भनेको हामीहरूको एन्सर हुने भयो। र we'll go to the next question. हामीहरूको अर्को क्वेसन छ, जस्तै यो क्वेसन चाहिँ थोरै मेसी हुन सक्छ है। जस्तै x to the power a upon x to the power b and यसको होल पावरमा छ हामीहरूलाई given a square plus ab plus b square र यसलाई गरिएको छ multiply x upon b upon x to the power c whole to the power, यसको होल पावरमा छ हामीहरूसँग b square plus bc plus c square र हामीहरूसँग छ यसपछि x to the power c upon x to the power a whole to the power मा छ हामीहरूसँग c square c square plus ca plus a square। यो क्वेसनलाई हामीहरूले सल्भ गर्न सक्छौँ। फर्स्टमा हामीहरूको बेस न्युमिरेटरमा पनि सेम छ, डिनोमिनेटरमा पनि सेम छ। यदि त्यस्तो हो भने हामीहरूले डिभाइडवाला रुल लगाउन सक्छौँ। यसमा डिभाइड हुँदा के थियो, हामीहरूको पावर माइनस भएको थियो नि, हो त्यस रुललाई हामीहरूले यहाँ लगाउन सक्छौँ। पावर हामीहरूको डिभाइडमा हुँदा के हुने, माइनस हुने भयो। यो हुने भयो हामीहरूको x to the power a minus b हुने भयो र whole to the power a square plus ab plus b square। र हामीहरूको सेकेन्ड भेरिएबलमा हुने भयो, यसमा हुने भनेको हामीहरूको x to the power b minus c अनि whole to the power b square plus bc plus c square into अनि हामीहरूको हुने भयो x to the power c minus a whole to the power c square plus ca plus a square। हामीहरूसँग जति पनि टर्म मल्टिप्लाई भएका छन् सबै टर्महरूलाई हामीहरूले यहाँ अब हामीहरूले मल्टिप्लाई गरेर खोल्न सक्छौँ। जस्तै हामीहरूले यिनीहरूलाई एरेन्ज गर्न सक्छौँ कसरी भने, जस्तै मेरो a minus b a square plus ab plus b square भनेको कुनैको फर्मुला हुन्छ जस्तो लाग्छ मलाई। के को फर्मुला हुन्छ त? A cube minus b क्युबको फर्मुला हो। A cube minus b क्युबको formula x to the power यो हुने भयो हामीहरूको a minus b then a square plus ab plus b square into x to the power b minus x to the power b minus c, x to the power b minus c then b square plus bc plus c square र x to the power यहाँ हुने भयो हामीहरूको c minus a c minus a c square plus ca plus a square। यो भनेको हामीहरूको फर्स्ट भेरिएबलमा हामीहरूको फर्मुला हुने भयो a cube minus b क्युबको, सेकेन्डमा छ हामीहरूको b cube minus c cube र थर्डमा छ हामीहरूको c cube minus a cube। यहाँ त फर्मुला पो निस्कियो त। Then यो हामीहरूको हुने भयो x to the power a cube minus b cube र यहाँ पनि हुने भयो हामीहरूको र यहाँ पनि हामीहरूको यहाँ मल्टिप्लाई मल्टिप्लाई यहाँ हुने भयो हामीहरूको b cube minus c cube, यसलाई पनि ब्राकेटमा राखौँ है। र यहाँ हुने भयो हामीहरूको c cube minus a cube। अब त हामीहरूको यो सबै मल्टिप्लाईमा छ र बेस पनि सेम छ, बेस पनि सेम छ र मल्टिप्लाईमा छन् भने त हामीहरूले गर्न पाउँछौँ यिनीहरूको पावरलाई एड गर्न पाउँछौँ भने हामीहरूको अब यहाँ हुने भयो x र x to the power हुने भयो हामीहरूको a cube minus b cube plus b cube minus c cube plus c cube minus a cube। अब यहाँ हेर्दा त हामीहरूले यहाँ हेर्दा त एकदम डिफ्रेन्ट देखियो। यहाँ त हामीहरूको plus a minus a minus c plus c plus b minus c सबै क्यान्सल आउट भएर गयो। यानि कि हामीहरूको x को पावरमा त 0 पो बच्यो त। लास्टमा हामीहरूको भ्याल्यु कति रहेछ त? हामीहरूको भ्याल्यु त 1 पो रहेछ। हामीहरूको एन्सर रहेछ 1। यसरी सल्भ गर्नु पर्यो हैन त। सो जस्तै यस्तै गरेर एउटा अर्को क्वेसन लिउँ। जस्तै x square minus 1 upon x square whole to the power q p into अनि हामीहरूसँग छ यहाँ x to the x minus हामीहरूको यहाँनिर छ y है, यो हो हामीहरूको y x x minus 1 upon y र यसको होल पावरमा छ हामीहरूको p q minus p, q minus p र होल अपन हामीहरूसँग छ यसमा y square minus 1 upon x square whole to the power q into y plus 1 upon x whole to the power p minus q। हामीहरूको यसमा अब कमन त छ तर अलि मिलेको छैन। हामीहरूले यसमा फर्स्ट काम गर्न सक्छौँ। हामीहरूको फर्स्ट काम भनेको जे कुराले हामीहरूको यहाँ काम बिगारिरहेको छ त्यो कुरालाई सपारौँ। हामीहरूलाई यहाँ काम बिगारेको छ, हामीहरूको यहाँ काम बिगारेको भनेको यो x square minus 1 upon y square र y square minus 1 upon x स्क्वायरले हो। यदि यिनीहरूलाई यिनीहरूको हामीहरूले फर्मुला खोल्न सक्यौँ भने ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हुन्छ त? A plus b a minus b हामीहरू सल्भ गर्न सक्छौँ। जस्तै यसलाई खोलेर हामीहरू लेख्न सक्छौँ x plus 1 upon y power p अनि त्यसै गरी x minus 1 upon y power p, त्यसै गरी x minus 1 upon y power q minus p upon यसलाई पनि फर्मुलामा खोलिदिउँ y plus 1 upon x अनि y minus 1 upon x पावरमा छ हामीहरूको q q अनि यसमा छ हामीहरूको y plus 1 upon x p minus q। So हामीहरूको y plus 1 upon x न्युमिरेटरमा हेर्दा हामीहरूको x plus 1 upon y को बेस सेम भएको र पावरमा केही पनि भएको छ छैन। Then हामीहरूको बेस सेम खोजेर पावरलाई एड गरौँ। पहिलो काम गरौँ हामी। अब यसको त केही पनि छैन, यसलाई हामीहरूले यत्तिकै छोडिदिउँ x plus 1 upon y whole to the power p। तर यसलाई त गर्न सकिन्छ नि, x minus 1 upon y लाई यसको पावरहरू जोड्न सकिन्छ p plus q minus p। अब यसको पावरमा हेर्ने हो भने हामीहरूले यहाँ भेट्टायौँ plus p minus p cancel out. त्यसै गरी यसको डिनोमिनेटरमा हेर्ने हो भने यसको डिनोमिनेटरमा छ y plus 1 upon x, same base र पावर डिफ्रेन्ट भएको छ हामीहरूसँग भने q plus p minus q, हामीहरूसँग plus q minus q cancel out. Then हामीहरूसँग यहाँ बस्ने भयो y minus 1 upon x whole to the power q। हामीहरूको बचेको भेरिएबललाई लेखौँ है। हामीहरूसँग बचेको छ x plus 1 upon y whole to the power p र x minus 1 upon y whole to the power q upon y plus 1 upon x whole to the power p र y minus 1 upon x whole to the power q। अब हामीहरूको यहाँ त सबै के छन् त डिफ्रेन्ट छन्। अब डिफ्रेन्ट छन् भने हामीहरूले एउटा काम बाहेक अरू काम गर्नै सक्दैनौँ। यहाँ हामी गर्न सक्छौँ एलसिएम लिने काम, एलसिएम गरौँ, एलसिएम लिने काम गरौँ है। जस्तै मेरो x plus 1 upon y मा एलसिएम भनेको xy हुने भयो र त्यसै गरी एलसिएम भनेको y हुने भयो। X plus 1 upon y मा एलसिएम भनेको y हुने भयो। त्यसै गरी x minus 1 upon y मा पनि एलसिएम भनेको y हुने भयो र न्युमिरेटरमा मेरो एलसिएम y छ र डिनोमिनेटरमा एलसिएम भनेको x छ। Then हामीहरूको यो हुन जाने भयो xy plus 1 upon y whole to the power p र यो हुने भयो हामीहरूको xy minus 1 upon y whole to the power q upon xy plus 1 whole to the power upon x whole to the power p अनि xy minus 1 upon whole to the power x whole to the power whole upon x whole to the power q। Then अब हामीहरूसँग जस्तै xy minus 1 upon y हामीहरूसँग पावर छ भने हामीहरू यो सबै पावरहरूलाई पावर यसको हामी छुट्याउन सक्छौँ। जस्तै यसलाई हामी छुट्याउन सक्छौँ, पावर PP भएकोलाई एक ठाउँमा राखौँ, क्यू क्यू पावर भएकोलाई एक ठाउँमा राखौँ है। जस्तै यस्तो भन्न खोजेको है, xy plus 1 upon y whole to the power छ यसको p, यस्तो भन्दा पनि xy plus 1 upon y whole to the power छ p र xy plus 1 upon x छ तर पावर के छ p नै छ into xy minus 1 upon y whole to the power छ हामीसँग q र xy minus 1 upon x छ र पावर छ हामीहरूको q नै छ। र अब हामीहरूले पावर कमन लिउँ न त, पावर कमन लियौँ भने xy plus 1 upon y upon xy plus 1 upon x whole to the power p into xy minus 1 upon y upon xy minus 1 upon x whole to the power छ q। हामीहरूले यसलाई मल्टिप्लाई गऱ्यौँ भने हामीहरूको यो हुन जाने भयो xy plus 1 upon y into x upon xy plus 1 whole to the power p छ र त्यसै गरी xy minus 1 upon y into x upon xy minus 1 whole to the power छ हामीहरूको q हैन। अब हामीहरू यसलाई गर्न सक्छौँ जस्तै xy plus 1 x upon y xy plus 1 whole to the power छ हामीहरूको p र त्यसै गरी xy minus 1 यहाँ छ x र xy minus 1 यहाँ छ y र होल टु the power छ हामीहरूको q। यहाँ हेर्दा हामीहरूको x plus xy plus 1 र xy plus 1 cancel out, xy minus 1 xy minus 1 cancel out। हामीहरूको लास्टमा बस्ने भयो x upon y to the power p into x upon y to the power q। Base same छ। अब बेस सेम छ भने हामीहरूले गर्न पाउँछौँ पावरलाई एड, यानि कि p plus q। यो भयो हामीहरूको फाइनल एन्सर।